पनि पहिला त
होइन, हामीले फाले होइन, अहिलेसम्म माओवादीले भोट हालेको नहाले मान्छे हामी।
तपाईँको कमान्डरले
होइन, हाम्रो त कमान्डर छैन, होइन त्यो हाम्रो कमान्डर होइन।
तपाईँहरूलाई किनेर ल्याएको भिड भन्नुभएको छ है।
ए राजाबाजीको एक पैसा खाएको छौँ नि हामी, झुन्डेर मरिन्छौँ।
दुर्गा प्रसाईले पैसा
ए त्यो दुर्गा त हामीले देखेको पनि छैनौँ।
दुर्गाको लागि आएको
होइन, राजाको लागि आएको भन्नु प्रधानमन्त्री ज्ञानेन्द्र शाही अनि त्यहाँबाट गृहमन्त्री बालेन शाह।
भनिदिनुहोस्। तपाईँको दिमागमा को आएको छ प्रधानमन्त्री भन्ने बित्तिकै? झुट नबोलिकन, जिब्रो नचपाइकन भन्नु।
हामीहरूको दिमागले भन्छ चाहिँ नि बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ।
बालेन शाह त राजावादी होइन, अहिलेसम्म केही भनेको छैन।
होइन, नभने पनि ऊ चाहिँ स्वतन्त्र मान्छे हो।
होइन, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेनहरूको विश्वास लाग्दैन बालेन शाह
विश्वास नलागे भए किन आइन्थ्यो र?
चाहिँ यी गठबन्धनका यी ठगबन्धनहरूले बालेनलाई छोयो मात्रै भने पनि युवा वर्ग लगायत आमा बुवा छोरा दाजुभाइले यिनलाई घर घरबाट थुतेर यिनलाई चाहिँ यिनको बस्ने ठाउँ यिनलाई चाहिँ भोलि गाह्रो पर्छ।
King is king.
King is king.
King is king, not music. Rashtrapati, king is king.
त्यो केपी ओलीले हैन सबै भुसहरू खाइदिँदो रहेछ कि हैन, त्यही भएर हामीले चाहिँ अब राजा चाहियो हैन।
बालेनलाई राख्नुपर्छ जस्तो छ।
बालेनलाई राख्नुपर्छ जस्तो
बालेनलाई राख्नुपर्छ। राजाको समर्थनमा त हिँडेको छैन फेरि बालेन।
पर्दैन नि, आइहाल्नुहुन्छ नि बिस्तारै।
यहाँ जति पनि आउनु भएको छ राजा प्रेमीहरू हुनुहुन्छ, राजा चाहियो भनिराख्नु भएको छ, तर प्रधानमन्त्री को बनाउने भन्ने कुरामा दोधार छ। कतिपय साथीहरूले बालेन शाह बनाउनु पर्यो, कतिपय साथीहरूले राजेन्द्र लिङ्गदेन, कतिपय साथीले दुर्गा प्रसाई, कतिपय साथीले ज्ञानेन्द्र शाही भनिराख्नु भएको छ। तर धेरैले भने यतिखेर बालेन शाहलाई नै रोजिराख्नु भएको छ। दर्शक, यो भिडमा पनि बहुमत फरक फरक छ। कसैले राजेन्द्र लिङ्गदेन, कसैले दुर्गा प्रसाई, कसैले ज्ञानेन्द्र शाही, कसैले धेरैले चाहिँ बालेन शाह खोजिराख्नु भएको छ। किन बालेन शाह खोज्या त?
बालेन शाह हुँदाखेरि पनि हुन्छ। बालेन शाहको चाहिँ अब राजनैतिक करियर हेर्नुहुन्छ भने त्यति लामो छैन। उहाँ निष्कलङ्कित त हुनुहुन्छ नि, निष्कलङ्कित हुँदाखेरि उहाँ अवश्य नै उहाँलाई प्रेरित गर्नुपर्छ। उहाँ राज संस्था अझै निरन्तर रूपमा रहिरहेको थियो भने पनि यति त हुन्थ्यो, यो समयले ल्याएको। यसमा केही गर्व गर्ने कुरै छैन। आफै सोच्नु न, संसारसँग दाँच्ने हो भने नेपालको स्थिति कहाँ छ?
हामीहरूसँग कर भनेर लिन्छन्, उनीहरू चाहिँ किडनी फेरेर चाहिँ ठुला मान्छे भएर बसेर चाहिँ लुटेर खाएका छन्। त्यसै कारणले हामीहरू चाहिँ फटा भन्छौँ यिनीहरूलाई।
दर्शकबिन, यतिखेर हामी तिनकुनेमा आएका छौँ। राजा प्रेमीहरूको तपाईँले घुइँचो देख्न सक्नुहुन्छ। उतातिर गणतन्त्रवादीहरूको घुइँचो फरक छ भने यता राजावादीहरू राजा चाहियो, राजालाई राजगद्दीमा लाने भनेर उहाँले भनिराख्नु भएको छ। ज्येष्ठ नागरिकदेखि युवाहरू अथवा अपाङ्ग भएको व्यक्तित्वहरू पनि यतिखेर राजा चाहियो भनेर सडकमा निस्किनु भएको छ। कपाल फुलिसकेको बुवाहरू, दारी फुलिसकेको बुवाहरू पनि यतिखेर राजा चाहियो भनेर यो उमेरमा तिनकुने आउनु भएको छ। बा नमस्कार, राजा चाहियो भनेर किन चाहियो बा आज राजा?
चाहियो।
ठ्याक्कै भनिदिनुहोस्।
शान्ति सुरक्षाको लागि चाहियो नि।
शान्ति सुरक्षा भएन यो देशमा।
कहाँ छ त? कहाँ छ? दिउँसै मार्छन्, दिउँसै काट्छन्, कहाँ छ त?
राजा भएको भए सबै शान्ति सुरक्षा विकास सबै हुन्थ्यो।
शान्ति थियो नि त, पहिला थियो के रे?
हो र?
अब पनि हुन्छ।
होइन, पहिला थिएन भनेर हटायो नि त।
हटाउ त, हामीले हटाएको हामी लागेनौँ।
तपाईँहरू नै लाग्नुभयो, अहिले तपाईँहरूको संयोजक दुर्गा प्रसाईज्यू नै लाग्नुभयो।
हामी हटाउन लागेको छैन।
राजा हटाउने दुर्गा प्रसाई नै अहिले तपाईँहरूले राजा ल्याउने भनेर उहाँले भनिराख्नु भएको छ। दुर्गा प्रसाईको विश्वास छैन तपाईँहरूलाई?
विश्वास भएर त आएको नि।
उहाँले फाल्नु भयो नि त राजा त पहिला।
पहिला त फाल्यो,
पङ्क्तिमा हुनुहुन्थ्यो, कमान्डर हुनुहुन्थ्यो त्यतिखेर पनि।
त्यही पछतावा लगाएर त आएको हो नि त। झुकिएछ।
त्यतिखेर बुद्धि बिगारे हो दुर्गा प्रसाईले त्यतिखेर। अहिले त के भन्नुहुन्छ त? गणतन्त्रवादीहरूको भिड तपाईँहरूको भन्दा बढी देखियो भन्दैछन्।
छैन, छैन,
छैन। पैसाले तपाईँहरू किनेर आउनु भएको भन्दैछन् पूर्व प्रधानमन्त्रीज्यूले।
हामीसँग पैसा
दिएर आउनु भएको रे तपाईँहरू।
हामीसँग पैसा छैन।
के हो भनिदिनुहोस् बाबुरामजीलाई के भन्नुहुन्छ?
हामी आफ्नै पैसाले आएको छौँ।
तपाईँलाई किनेको त होइन
छैन। कसले किन्छ? मान्छे किनेर किनिन्छ? किन्ने
के भन्नुहुन्छ यो सरकार जसले अहिले गणतन्त्र भनेर जनताहरूलाई समृद्धि सुखको बाटोमा लगेको छ भनिराख्नु भएको छ, तपाईँहरूले केही गरेन भन्नुहुन्छ?
केही ल छैन।
के भन्नुहुन्छ त उहाँहरूले? के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई? के भन्नुहुन्छ केपी शर्मा ओलीज्यूलाई?
चाहिँ हटाएर हाम्रो श्री 5 वीरेन्द्र ज्ञानेन्द्रलाई चाहिँ गद्दीमा राखेर चाहिँ अनिखेर शान्ति सुरक्षा कायम गर्ने, यी चाहिँ लुटेरा गणतन्त्रवादी फटाहरूलाई चाहिँ यहाँबाट गलत्याएर खेदेर छोड्ने भन्छौँ हामीहरू।
किन फटा जस्तो लाग्छ? सबैले महान तपाईँले फटा
होइन, फटा यहाँ हेर्नुहोस्, होइन फटा भन्छौँ हामीहरू, किनभने हाम्रा भाइ दाजु भाइ दिदी बहिनी यिनीहरूले बेचेर खाए, देशको सम्पत्ति लुटेर खाए, तपाईँको चाहिँ यो चिया बगानहरूको सम्पत्ति लुटेर खाए, हामीहरूसँग कर भनेर लिन्छन्, उनीहरू चाहिँ फेरेर चाहिँ ठुला मान्छे भएर बसेर चाहिँ लुटेर खाएका छन्। त्यसै कारणले हामीहरू चाहिँ फटा भन्छौँ यिनीहरूलाई।
अब राजा आयो भने प्रधानमन्त्री को बनाउने तपाईँहरूले?
अब त्यो भनेको चाहिँ हामीहरूकै खटन हुँदैन, हामीहरूको यो चाहिँ समूहले चाहिँ नि कसलाई बनाउने भन्ने निर्णय गरेर बनाउने हुन्छ।
तपाईँको दिमागमा को आएको छ प्रधानमन्त्री भन्ने बित्तिकै? झुट नबोलिकन, जिब्रो नचपाइकन भन्नु आज।
हामीहरूको दिमागले भन्छ चाहिँ नि बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ।
बालेन शाह त राजावादी होइन, अहिलेसम्म केही भनेको छैन।
होइन, नभने पनि ऊ चाहिँ स्वतन्त्र मान्छे हो।
होइन, दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेनहरूको विश्वास लाग्दैन बालेन शाह भनिराख्नु भएको छ।
होइन, विश्वास नलागे भए किन आइन्थ्यो र? उनीहरूको विश्वास छ, तर लास्टमा चाहिँ नि हामीहरूको यो देश बनाउने र चाहिँ नि यो यत्रो हाम्रो चाहिँ नि महानगरपालिकालाई चाहिँ नि हाराभारा बनाउने मान्छे चाहिँ नि लाई चाहिँ नि हामीहरू प्रधानमन्त्री बनाएर देशै हाराभारा बनाउनु पर्छ।
के हो बालेन शाह नै हो खोजेको तपाईँहरूले?
हामी त खोजेका बालेन शाहले हो।
तपाईँहरूले?
यी भ्रष्टहरूलाई चाहिँ के छ भनेदेखि अब हामी नेपालीलाई चाहिँ के छ भनेदेखि कङ्गाल बनाएर विदेशमा ब्याङ्कमा चाहिँ पैसा थुपार्ने जुन अहिले आइरहेको छ, त्यो चाहिँ थुपार्नेले हाम्रो देशमा लगाएको भए अहिले कति विकास हुन्थ्यो। कोसी काली सबै पुल बन्दैन थियो।
होइन, अहिलेको संयोजक दुर्गा प्रसाई छोडेर किन बालेन शाहतिर तपाईँहरू?
अहिले चाहिँ तपाईँ पश्चिमतिर चाहिँ के छ भने कुनै कारबाट तारमा झुन्डिएर विद्यार्थीहरू मर्नु परेको छ। त्यो चाहिँ के छ भने त्यो बाहिर राख्ने पैसाले त त्यो बनाएको भए
भनेपछि तपाईँलाई दुर्गा प्रसाईको विश्वास लाग्दैन, बालेन शाह जति?
विश्वास लाग्छ। विश्वास नलाग्ने त हामी आउने नै थिएनौँ।
बालेन शाहको धेरै लाग्ने।
होइन, बालेन शाहकोमा त हाम्रो यो टिमैकै लाग्छ नि, नलाग्ने त कुरै आएन नि। तर बालेन शाह हामीले के छ भने युवालाई नै अगाडि ल्याउनुपर्छ भन्ने सोच हो। अब युवालाई नै अगाडि आउनु।
युवाहरू निकै कम देखिन्छ यो देशमा, यो भिडमा पनि।
अब दुर्गा प्रसाद त सर्वमान्य भइहाल्नुहुन्छ नि, त्यसको लागि कुरै छोड्नु न, उहाँको नेतृत्वमा त सर्वमान्य भइहाल्नुहुन्छ नि, तर अबको युवालाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने सोच हो।
हुन्छ, हस्, धेरैजना आउनु भएको छ, युवाहरू पनि आउनु भएको छ। नमस्कार, नमस्कार हजुर, हजुरको शुभ नाम?
मेरो सहर्ष कटेल।
युवाहरू निकै कम देखियो होइन आज यो भिडमा?
अब म त भर्खर आएँ, हेर्दैछु, आउँदै होलान्।
देशमै कम छ युवा, सबै बेचेर खाए भन्छन्।
त्यो पनि हो।
के हो खासमा यथार्थ भन्नुहोस् है आज।
अब राज संस्था देशको चाहिँ हाम्रो लागि यो धेरै निकै नै आवश्यकता परेको जस्तो हामीलाई अहिले आभास भएको छ। किन भन्दाखेरि यो गणतन्त्रबाट चाहिँ मलाई लागेको गणतन्त्रबाट चाहिँ यसको गल्ती मात्र छैन, यसको नियतै छ देश डुबाउने। राज संस्थाबाट चाहिँ राज संस्थाकोबाट पनि गल्ती भएको,
होइन, 16 वर्षमा कायापलट भयो, घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार, गल्ली गल्लीमा पिच गरेका छौँ हामीले, विकासका रकेटहरू अगाडि बढिसकेका छौँ भन्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूले। देख्नु भएन तपाईँले युवाले?
राज संस्था अझै निरन्तर रूपमा रहिरहेको थियो भने पनि यति त हुन्थ्यो, यो समयले ल्याएको। यसमा केही गर्व गर्ने कुरै छैन। आफै सोच्नु न, संसारसँग दाँच्ने हो भने नेपालको स्थिति कहाँ छ? यो त केही नगर्दाखेरि पनि यति हुँदो रहेछ। ल आफै विचार गर्नुहोस्, यदि गर्ने थियो भने कहाँसम्म पुग्थ्यो त देश, हो कि होइन? यो गणतन्त्रले गरेको छ त केही पनि गरेको छैन, यो समयले ल्याएको, यो केही नगर्दा फेरि पनि हुने कुरा हो यो।
होइन, युवाहरू भ्रममा हुनुहुन्छ। पहिलाका अब होइन ज्येष्ठ नागरिकहरूले त राजा राजा भनिराख्नु भएको छ, युवाहरू किन लागिराख्नु भएको छ राजा भनेर प्रधानमन्त्रीज्यूले भनिरहेको छ। विशेष गरी तपाईँहरूले भ्रममा नपर्नु भनेर।
अब म सारा सबैको म प्रतिनिधित्व गर्न सक्दिनँ, म मेरो कुरा चाहिँ राख्छु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि देशमा यो गणतन्त्र हाम्रो यदि जियोपोलिटिक्स हेर्ने हो भने हाम्रो देश बफर स्टेटमा पर्छ। यो बफर स्टेटमा एकदमै यो जुन डेमोक्रेसी हुन्छ एकदमै म्यानिपुलेटिभ डेमोक्रेसी हुन्छ, जसले पनि आएर चलाइदिन सक्छ यो डेमोक्रेसी। यो यदि विक डेमोक्रेसीमा हाम्रो नेसनल सेक्युरिटी चाहिँ बाँचेर राख्न सक्छ जस्तो लाग्दैन, हाम्रो नेसनल सेक्युरिटी पनि विक हुन्छ। त्यस कारणले राज संस्था हाम्रो डेली एडमिनिस्ट्रेसनको लागि होइन, हाम्रो दैनिक हजुर
सेरोमेनरल, सेरोमेनरल होइन त, राजालाई राष्ट्रपति जस्तो नि।
सेरोमेनियल नेसनल सेक्युरिटी चाहिँ राज संस्थाको हातमा दियोस्, तर डेली एडमिनिस्ट्रेसन यहाँको आन्तरिक सरकार हाम्रो जनताले बनाउँछ, यहाँको आन्तरिक काम यो सरकारले गर्छ, तर नेसनल सेक्युरिटी चाहिँ राज संस्थाको हातमा जानुपर्छ भन्ने मेरो विचार।
होइन, यो भिडले कसलाई प्रधानमन्त्री बनाउन खोजिरहेछ त अब? राजा आइहाल्यो।
प्रधानमन्त्रीको त कुरै छैन यहाँ, प्रधानमन्त्रीको त मलाई मतलबै छैन।
होइन, तपाईँको नजरमा को छ अहिले यो देशमा प्रधानमन्त्री भयो भने देशमा कायापलट गर्ने, राम्रो काम गर्ने, विकासको होइन बाटोमा अगाडि बढाउन सक्ने सक्षम व्यक्ति को देख्नु भएको छ तपाईँले?
अब म अलिकति यसको उत्तर चाहिँ मसँग सिधा सिधा छैन।
सिधै ठ्याक्कै है दिमागमा।
अब म तपाईँलाई म मेरो उत्तर दिन्छु, तपाईँ आफ्नो विचार गर्नुहोस् है त। मलाई लागेको चाहिँ अहिले जोसुकै प्रधानमन्त्री आए पनि भोलिदेखि कायापलट हुन्छ जस्तो मलाई लाग्दैन। जोसुकै आए पनि हुँदैन, विदेशबाट ल्याएर प्रधानमन्त्री बनाइदिने हो भने पनि हुँदैन। मलाई के लाग्छ भन्दाखेरि यो अहिले जो प्रधानमन्त्री हुन्छ अहिले चाहिँ सोसियल इस्युजहरू, सामाजिक इस्युजहरूलाई चाहिँ सम्बोधन गर्ने हुनुपर्छ। र मलाई लाग्छ राजेन्द्र लिङ्गदेन भइदियो भने चाहिँ, राजेन्द्र लिङ्गदेन भएमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि उसले धेरै कुरालाई सम्बोधन गर्छ। जस्तै ऊ लिम्बू जातिबाट पर्छ, ऊ लिम्बू जाति भए तापनि राज संस्थाको पक्षमा उठिरहेछ भनेपछि ऊ त सामान्य फिलोसफी त उसको सामान्य छैन नि त, उसले त धेरै कुरा सोचेर लागेको छ। किन भन्दाखेरि जुन जातिबाट आएको छ
भनेपछि यो भिडमा पनि बहुमत फरक फरक छ। कसैले राजेन्द्र लिङ्गदेन, कसैले दुर्गा प्रसाई, कसैले ज्ञानेन्द्र शाही, कसैले धेरैले चाहिँ बालेन शाह खोजिराख्नु भएको छ।
त्यो त हुने भइहाल्यो नि।
किन बालेन शाह खोज्या त?
बालेन शाह हुँदाखेरि पनि हुन्छ। बालेन शाहको चाहिँ अब राजनैतिक करियर हेर्नुहुन्छ भने त्यति लामो छैन, उहाँ निष्कलङ्कित त हुनुहुन्छ नि, निष्कलङ्कित हुँदाखेरि उहाँ अवश्य नै उहाँलाई प्रेरित गर्नुपर्छ उहाँलाई जानको लागि।
हो, बालेन शाहले केही नभन्दा पनि जनताहरू यतिखेर राजावादी जनताहरू, राजाप्रेमी जनताहरू पनि बालेन शाह चाहियो भनिराख्नु भएको छ।
हो, मलाई चाहिँ के लाग्छ भन्दाखेरि बालेन शाह एउटा नाम हो, तर मलाई जनताले भन्न खोजेको चाहिँ यो क्यारेक्टर भन्न खोजेको हो कि जस्तो लाग्छ बालेन शाह भन्दाखेरिको चाहिँ।
बालेन शाह जस्तै मान्छे, काम गर्ने मान्छे चाहियो।
बालेन शाहले चाहिँ यो क्यारेक्टरको प्रतिनिधित्व गरिराख्नु भएको छ अहिले, र उहाँलाई पनि साँच्चै भन्ने हो भने सपोर्टै छ, धेरैजनाको सपोर्ट छ।
हुन्छ, हस्, नमस्कार। नमस्कार बहिनी, कहाँदेखि आउनुभयो?
नमस्कार नमस्कार, म चाहिँ नारायण थानबाट आएको।
ओहो, नेपालको झन्डा बोकेर आउनु भएको छ।
हजुर हजुर, म यहाँ राजा पार्टी निकाल्न आएको।
कसलाई के गर्न आउनुभयो यहाँ आज भन्नुहोस् त? राजालाई चाहियो यहाँ राजा।
राजा चाहिँ चाहियो के, किनभने यो राजा नभइकन होइन यो देश गरिब भइसक्यो के, यो जनताहरूले होइन।
किन चाहियो राजा यो देशमा? धनी छन् त नेपाल त अहिले, जनताहरू धनी छन्, देशमा चाहिँ गरिब छन्।
सुन्नु न, जो जनता त्यो केपी ओलीले होइन सबै भुसहरू खाइदिँदो रहेछ कि होइन, त्यही भएर हामीले चाहिँ अब राजा चाहियो होइन। त्यो केपी ओली चाहिँ अब देश छोडेर जानै पर्यो। ल बाई बाई, ल नमस्कार होला।
जानै पर्यो।
ल
ल हेर्नुहोस् त, जनताहरूको धारणा राख्दै हिँडिरहेका छौँ, युवाहरू हुनुहुन्छ। सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो राजन लामिछाने भक्तपुर।
किन आउनुभयो तिनकुने ठ्याक्कै आज भनिदिनुहोस्।
म यहाँ आज यो सबै भिड किनभने राजालाई ल्याएर दरबारमा राख्नलाई र यी बुवासाहरू यी बुवासा यी देश लुटेर खान्छन् नि, यिनलाई यहाँबाट जरेसम्म उखाल्नको लागि यो गाँडोतन्त्रलाई, त्यस कारणले हामी आएका छौँ। हामी उखालेर छोड्छौँ।
सपनामा कि विपनामा भनिराख्नु भएको छ है, भन्नुहोस्।
यो त विपनामा सपनामा होइन, पत्रकारहरू पनि बुझ्नुहोस्। आज तपाईँहरूले गुरो गोबर नछुटाएर यो ताल भएको आजकल तपाईँले गुला गुरो गोबर गोबर भनिदिनु भएको भए आज यो अवस्था आउनु थिएन, बुझ्नुभयो?
पत्रकारले हो त राजा हटाएको?
होइन होइन, त्यसमा हो पनि हो।
के हो त?
यहाँ सुन्नु, म त्यो भन्नु खोजेको नि, यहाँ सुन्नुहोस्, किनकि तपाईँहरूले जुन त्यो बेला निर्णय गर्दा छ नि, होइन राजाले ठिक गरेको थिए है, राजाले राम्रो गर्दा गर्दै तिमीहरू किन उफ्र्यो भनेर तपाईँले नेतालाई कहिले पनि सोध्न सक्नु भएन।
क्लियर। हो,
यहाँ सुन्नुहोस्, जस्तो अरू टिआरसी यहाँ सुन्नु, त्यो त उनीहरू लुटेर खान नपाएर, उनीहरू लुटेर खान नपाएर हामी चाहिँ यी देशमा केही गरेर खानुको लागि चाहिँ हामी आज आएका हौँ।
होइन, सोधिरहेछौँ हामीले, गणतन्त्रवादीहरूको उता आन्दोलन भइरहेछ, त्यहाँ पनि सोधिरहेछौँ। होइन, तपाईँहरूलाई किनेर ल्याएको भिड भन्नुभएको छ है पूर्व प्रधानमन्त्रीले।
ए राजाबाजीको एक पैसा खाएको छौँ भने हामी यी झुन्डेर मरिन्छौँ।
दुर्गा प्रसाईले पैसा बाँडेको छ भन्ने आरोप लगाएको छ।
ए त्यो दुर्गेल त हामीले देखेको पनि छैनौँ।
दुर्गाको लागि आएको होइन तपाईँहरू?
होइन, राजाको लागि आएको, ल राजाको लागि आएको होइन, राजाको लागि आएको।
दुर्गा चाहिँ कमान्डर हुनुहुन्छ हजुर।
यहाँ राजा चाहियो, एउटा राजा चाहियो, 9 जना मन्त्री चाहियो, एउटा प्रधानमन्त्री चाहियो।
को प्रधानमन्त्री को मन्त्री ठ्याक्क लिस्ट भनिदिनुहोस् आज, भनिदिनुहोस्।
देश चलाउनलाई भन्नु प्रधानमन्त्री ज्ञानेन्द्र शाही, अनि त्यहाँबाट गृहमन्त्री बालेन शाह, रवि लामिछाने, यस्तो यस्तो हुँदै हुँदै 9 जना मन्त्री आउँछन् ती लास्टमा, ती आउँछन् लास्टमा, ती आउनन् तर राजा चाहियो, राजा राख्नु दरबारमा।
होइन, दुर्गा प्रसाई चाहिँ छैनन् मन्त्रीको लिस्ट। कमान्डरलाई लास्टमा बाँच्ने।
5 बिघा क्षेत्र, 14 अञ्चल, 75 जिल्ला भयो, त्यसलाई जति पनि पुग्यो। यी भुसडाहरूले सबै बेचेर खाए, नदी नाला यहाँका चेली बेटी केटाहरू सबै विदेशमा गएर बन्धक राखेर खाए। अब यिनलाई खान दिनु कुरो भएन, देशले भोकमरी लाग्ने अवस्था भइसक्यो, महँगी बढिसक्यो। यी प्रधानमन्त्री पनि कस्तो भने नि, बिहारको त्यो एसएसबी पुलिस पनि थाहा हुन्छ तपाईँलाई, बिहारमा बस्छ नि, त्यो छ नि कफर छ नि यो प्रधानमन्त्री त। यो त उखान र टुक्का, अरू केही होइन है। यसलाई
नेताको गफ उखान टुकामा अब विश्वास गर्दैन।
गर्दै गर्नु होइन, हामीले फाले होइन, अहिलेसम्म माओवादीले भोट हालेको नहाले मान्छे हामी होइन, हाम्रो त कमान्डरै छैन, होइन त्यो हाम्रो कमान्डरै होइन हो।
तपाईँहरूले फाल्नु भयो नि पहिला त राजालाई, तपाईँको कमान्डरले फाल्नु भएको हो दुर्गा प्रसाईज्यू।
हाम्रो पहिलादेखि राजावादी हो, राजै हो, अहिले पनि राजा, भोलि पनि राजै हो।
होइन, तपाईँले भन्नुभयो होइन ज्ञानेन्द्र शाहीलाई राजा म प्रधानमन्त्री बनाउने भनेर, बालेन शाहलाई त किन गृहमन्त्री बनाउने?
प्रधानमन्त्री उही हो प्रधानमन्त्री।
बालेन शाहले राजालाई त सपोर्ट समर्थन गरेको छैन जस्तो लाग्छ।
एउटा कुरो त्यो राम्रो मान्छेलाई राम्रो भन्ने, त्यो मेरो पार्टीमा पनि राम्रो त भन्नु पऱ्यो नि। यो ज्ञानेन्द्र शाही के भनेदेखि चाहिँ सबैको जस्तो जुन सांसद छ नि, ज्ञानेन्द्र शाही नआउन्जेल त्यहाँका सभासद यसरी बसेका थिए निधार। जब ज्ञानेन्द्र शाही भित्र छिरेपछि अलिअलि सबै how how गर्न थाले, किनकि बाघ छिर्यो नि, बाघले सबको नाका हाल्यो औँलो तान्यो भित्र हो। त्यस कारणले गर्दा बालेन शाह प्रधानमन्त्री भयो भने देशको कायापलट हुन्छ, राजा त्यहाँ राख्नलाई एकदम उत्तम उत्तम।
उत्तम हुन्छ। के भन्नुहुन्छ त अब गणतन्त्रवादीहरूको उता विशाल आन्दोलन भइरहेको छ,
यो गाँडोतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, यही भन्ने म त जहाँ पनि गाँडोतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, अरू भन्नेवालै छैन, कहिले पनि भन्दिनँ त।
यही भन्ने हो? भन्नेवाला छैन। हस्, धेरै जनताहरू यतिखेर देख्न सक्नुहुन्छ, राष्ट्र झन्डा बोकेर यतिखेर नेपालको झन्डा बोकेर राजा चाहियो भनेर आइराख्नु भएको छ।
ल है त, धन्यवाद।
नमस्कार दिदी, नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
राजा चाहिएको हो दिदी?
राजा एकदम चाहिएको।
किन त्यस्तो लाग्यो तपाईँहरू जस्तो मान्छेलाई?
अब नेताहरूले सबै भ्रष्ट, यस्तो नि, अब नेताहरूले सबै भ्रष्ट गरेर सकिहाले, देश बर्बाद भइसक्यो, डुबिसक्यो देशै।
पढे लेखेका मान्छेहरूले राजा खोज्दैनन् भन्छ प्रधानमन्त्रीज्यूले।
अनि अब व्यापारहरू व्यापार छैन, युवाहरू सबै विदेशीका दिनका दिन विदेशीका विदेशै छन्। घर गाउँमा गयो भने बुढाबुढीको लास उठाउने मान्छे हुन्नन्। त्यसले गर्दा एउटा देशमा राजा, अब गणतन्त्र पनि पहिले हेऱ्यौँ क्या, सबैको हेरिसक्यौँ हामीले। अब राजा नै अभिभावक भएर बस्नु पर्यो भन्ने लाग्छ मलाई चाहिँ।
राजा ज्ञानेन्द्र नै बनाउनु पर्यो फेरि कि अरू नै कोही हो?
अब बनाउनै पर्यो, राजा नै बस्नु पर्यो हो।
प्रधानमन्त्री को बनाउने दिदी हजुरको दिमागमा को छ? अहिले धेरै यहाँ विचारहरू आइरहेको देख्यौँ हामीले, त्यो पनि सोध्दै हिँडिरहेछौँ।
खोइ प्रधानमन्त्री त खासै जो आए पनि उही आफ्नै दुनो मात्रै सोच्याउने भयो होइन।
तपाईँको दिमागमा के चलिरहेछ? अरूको होइन है, तपाईँको दिमागमा
मेरो दिमागमा चाहिँ प्रधानमन्त्री खासै आएको छैन अहिले, छैन छैन,
छैन।
बालेनलाई राख्नुपर्छ जस्तो छ।
बालेनलाई राख्नुपर्छ जस्तो छ हो।
बालेनै राख्नु पर्यो। राजाको समर्थनमा त हिँडेको छैन फेरि बालेन।
पर्दैन नि, आइहाल्नुहुन्छ नि बिस्तारै।
काम गर्ने मान्छे हेरिराख्नु भएको छ है।
होइन,
दुर्गा प्रसाई राजेन्द्र लिङ्गदेन भन्दा बालेन ठिक छ प्रधानमन्त्री?
होइन, उहाँहरू पनि आफ्नो आफ्नो ठाउँमा उहाँहरू पनि ठिक हुनुहुन्छ।
ठाउँमा ठिकै छ उहाँहरूलाई पनि, उहाँहरू पनि।
ल हुन्छ, हस्, जनता
ज्ञानेन्द्र विक्रम वीर विक्रम शाहदेव आज बच्नुभयो, तर आज उहाँको चाहिँ आज चाहिँ उपस्थितिले यो देशमा आज जनताको राष्ट्रको आँसु पुछ्ने उहाँले जमर्को गरिराख्नु भएको छ। र सरकारको चाहिँ आह्वान छ सम्पूर्ण राष्ट्रवासीहरूलाई, राष्ट्र सङ्कटमा छ, यो राज्यलाई अब चाहिँ कसरी बचाउने, नेपाल आमाको आँसु पुछ्यौँ भनेर मात्रै सरकारले आग्रह गरिबक्सेको जनताहरूलाई। र हामी आज यस्ता बेपत्ता आमाहरू, एकजना आमा उहाँ हुनुहुन्छ, तर हजारौँ हजार आमाका छोराहरू यिनीहरूले कहाँ लगेर राखेका छन्? कि लास कि सास।
धन्यवाद, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो संयुक्त जनआन्दोलन मोर्चाले पनि यसमा पहल गरिदिनुपर्छ र सम्पूर्ण पत्रकार मित्रहरूले पनि पहल गरिदिनु होला।
यसै गरी हाम्रो श्रीनिवासमा आएर पुग्न आउँदै हुनुहुन्छ सनातन युवा मञ्च नेपाल विराटनगर मोरङबाट नवराज ढकालज्यू संयोजक, उहाँहरू पनि समर्थन जनाउनु भएको छ।
यतिबेला यिनलाई कसले रोको? तत्कालीन राजाले हामीलाई दिएन भन्थे, राजाले छोडिदिइबक्सेको आज श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले छोडिदिइबक्सेको आज 20-17 वर्ष बित्यो।
सरोज तामाङ इटहरीबाट उहाँले पनि समर्थन जनाउनु भएको छ। धेरै साथीहरू बोल्न खोज्नु भएको छ, यहाँ टाइम एकदम छोटो छ।
आज यिनीहरू 5-5 पटक प्रधानमन्त्री भए, यिनलाई कसले रोको?
अब हाम्रो कार्यक्रम एकैछिनमा औपचारिक रूपमा सञ्चालन हुँदैछ र स्टेजमा भएका धेरैजना साथीहरू तल गइदिन अनुरोध गर्दछु।
त्यसले गर्दाखेरि यो सबै षड्यन्त्रै षड्यन्त्र, झुटै झुलको खेतमा आज यो देशको आज विखण्डन गर्ने र देशमा चाहिँ अन्याय र अत्याचार गर्नको लागि यिनीहरूले अझै झुटको नाटकहरू गरिरहेका छन्।
पटक पटक हामीले भनिसकेका छौँ र त्यसै गरी छोटो छोटो आफ्नो कुरा राखिदिन हुन अनुरोध गर्दछु। र यसमा एउटा हाम्रो कलाकार हुनुहुन्छ कर्णालीका युवा भाइ हुनुहुन्छ पुष्पराज साई, उहाँले देशभक्ति राष्ट्रभक्ति र राजाको गीत गाउने भन्नुभएको छ।
पत्रकार मित्रहरू, र यहाँहरूले सत्य तथ्य लीला र आचार्य लगायत हजारौँ हजार भाइहरू 3300 मात्रै यिनीहरूले लिस्टमा निकालेका छन्। सत्य निरूपण आयोग बेपत्ता छानबिनले 3300 भन्छ, होइन 33,000 भन्दा बढी बेपत्ता छन्, तिनको खोजी हुनु पर्यो पहिलो सर्वप्रथम।
पुष्पराज भाइ कहाँ हुनुहुन्छ, कृपया स्टेजमा आइदिन अनुरोध गर्दछु। र त्यसै गरी थुप्रै साथीहरू हामीसँग बोल्न खोज्नु भएको छ, हजुरहरू धैर्य गर्न अनुरोध गर्दछु।
अनि यो आन्दोलनको पनि एउटा चाहिँ महत्त्व झल्किनेछ भन्ने म हजुरहरूलाई आग्रह गर्दछु।
विचार राखिरहेका छौँ।
राजतन्त्र चाहियो, कसले के गरेको छ?
चाहियो
राजाले धेरै गर्यो भनेर अरूलाई दोष दिएर हुँदैन। यिनीहरू कतिवटा व्यापार बेच, प्रचण्ड हजुरको एमाले होइन, सबै एउटै हो, यिनीहरू हाम्रो दाजुभाइ हुन्, तर यिनीहरूले देश हामीलाई लुटे के, यिनीहरू पनि हाम्रो दाजुभाइ हुन्।
राजा आएपछि त देश समृद्धिको बाटोमा जान्छ त, विकास हुन्छ, ग्यारेन्टी छ तपाईँहरूलाई?
किन जाने होइन? विकास हुन्छ, किन ग्यारेन्टी छैन?
ढुक्क छ? पहिला किन भएन 200 वर्षसम्म राजाले चलायो देश?
पहिला गरे होइन, पहिला गरे होइन, किन 200 वर्षसम्म चलायो भने त हजुरको पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग अनि महेन्द्र राजमार्ग कसले बनाएको
त्योभन्दा बढी काम 16 वर्षमा गरे भनेर अहिले छाती फुलाइराख्नु भएको छ सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूहरूले।
त्यो त हजुरको हजुर चप्पल लगाएको मान्छे, हजुर चप्पल लगाएको मान्छे अहिले जुत्ता लाग्छ भनेर हुन्छ?
हो
चप्पल लगाएको मान्छे होइन।
हो,
हजुर सम्पत्ति कहाँबाट आयो? हजुरको पैसा कहाँबाट आयो?
छानबिन गर्नु पर्यो प्रधानमन्त्रीज्यूहरूको
गर्नु पऱ्यो, सबैको सामान गर्नु पऱ्यो। अनि त्यही भएर राजा चाहियो, एउटा प्यारेन्ट चाहियो हामीलाई।
प्रधानमन्त्री को बनाउँदा तपाईँहरू ठ्याक्कै भन्नुहोस् आज।
प्रधानमन्त्री कोही भन्दैन, एउटा होइन।
हामीलाई मतलब छैन। King is king, king is king, not music.
King is king.
हामीलाई राजा हुँदैन, ऊ थियो र गएको थियो।
राष्ट्रपति king is king. Okay, all the best, good luck.
दर्शक हुन्छ, हस्। यो भिड यतिखेर हामीले तिनकुनेबाट देखाइरहेका छौँ। यो भिडको कुरा सुनिराख्दाखेरि, उहाँहरूको आवाज तपाईँले सुनिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नु होला भन्दै यहाँ दिउँसो के के हुन्छ अपडेट त्यो पनि देखाउनेछौँ। अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नु होला भन्दै अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। दर्शकबिन देख्न सक्नुहुन्छ यति धेरै घुइँचो राष्ट्रिय झन्डा साथ तिनकुनेमा उपस्थित हुनुभएको छ राजा फर्काउनको लागि।